साउथ एसियनमा एसीमा ए प्लस ल्याएको विद्यार्थीले पैसा तिर्नु परेको छैन। यहाँहरूलाई थाहा छ, अहिले झन्डै 80-82 जना चाहिँ विद्यार्थी हुनुहुन्छ, उहाँहरूले पैसा नतिरिकन पढ्नु भएको छ।
नेपाल अधिराज्यभरिबाट 65औं स्थानमा आफ्नो नाम निकाल्न सफल विद्यार्थी विश्वास रावतलाई सम्पूर्ण विद्यार्थीहरू ताली बजाएर सम्मान गरिदिन मैले अनुरोध गर्दछु। विद्यार्थी विश्वास रावतलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित छु। 2064 साल वैशाख महिनाको 6 गते सुर्खेतमा आमा पवित्र रावत र बुवा धनबहादुर रावतज्यूको सुपुत्रको रूपमा जन्मिएको विश्वास रावत 2080 सालको ब्याचमा साउथ एसियन स्कलर्स एकाडेमीमा साइन्स स्ट्रिममा एडमिसन गरी 11-12 कम्प्लिट गरेर गएको छ र आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङले लिएको इन्जिनियरिङ इन्ट्रान्स एक्जामिनेसनमा 10,000 देखि 11,000 सम्मको विद्यार्थीहरूको उपस्थिति थियो। ती 11,000 विद्यार्थीहरूमध्ये 65औं स्थानमा आउन नेपाल अधिराज्यभरिबाट 65औं स्थानमा आफ्नो नाम निकाल्न सफल विद्यार्थी विश्वास रावतलाई सम्पूर्ण विद्यार्थीहरू ताली बजाएर सम्मान गरिदिन मैले अनुरोध गर्दछु।
यो आज हामीले साउथ एसियन स्कलर्स एकाडेमीको एउटा इतिहास रचेका छौँ। अनि यो इतिहास रच्नमा चाहिँ हामीलाई त्यो नाम सगरमाथाको टुप्पामा पुर्याउनको लागि चाहिँ हाम्रो एकदम लगनशील विद्यार्थी विश्वास रावतले हामीलाई विश्वास दिएर त्यो उचाइ चुम्नको लागि चाहिँ प्रेरित गर्नुभएको छ। त्यसमा तपाईँहरू उत्साहित हुनुपर्छ र हामी सबै उत्साहित छौँ, हर्ष विभोदित छौँ।
हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो उचाइमा पुग्न विश्वास रावतलाई मद्दत गर्नुभएको सरहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। त्यस्तै।
नाम निकाल्दा म एकदमै खुसी छु अनि सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। हजुरहरूले सरहरूले दिनुभएको यो साथ, सपोर्ट, माया अनि सधैँ दिनुहोला भन्न चाहन्छु। एकदम खुसी छौँ। बाबुले अब आउँदो दिनमा पनि राम्रो गर्छ होला भन्ने आशा छ।
आज यस माझ तपाईँहरूको बिचमा उभिन पाउँदा मैले आफूलाई धेरै धेरै गर्व ठानिरहेको छु। म पनि अब रिसेन्टली लास्ट इयर नै यहाँबाट पास आउट भएको स्टुडेन्ट हो। अब मेरो आइओईको अब थोरै जर्नीभन्दा अब मैले प्लस टू भ्याउने बित्तिकै अब आइओई इन्ट्रान्स प्रिपेयर गर्नको लागि अब काठमाडौँ गएँ। अनि त्यहाँपछि त्यहाँ गएर बिस्तारै बिस्तारै पढियो। म जस्तै हजारौँ विद्यार्थीहरू थिए, तर सुरुमा चाहिँ मलाई हुन नाम निक्लिन्न कि जस्तो लागेको थियो। त्यही पनि अब मैले बिस्तारै बिस्तारै पढ्दै गएँ अनि एउटा फाइनली भनौँ नाम निक्लियो, त्यो नाम निक्लियो। अनि त्यसपछि यसमा सबैभन्दा ठुलो हात चाहिँ मेरो गुरुहरू, मेरो परिवार अनि सबै साथीभाइहरू सबैको थियो। अब म चाहिँ स्पेसल thanks अब मेरो आमा बुबा र मेरो प्रिय सर अनिल गुरुङलाई दिन चाहन्छु। अब उहाँले चाहिँ मलाई पढाउने भन्दा पनि धेरै धेरै मद्दत गर्नुभएको छ अन्य सरहरू पनि मलाई, अन्य सरहरू र यो सासा स्कुल परिवारले पनि लाइक पढाउनुभन्दा पनि धेरै अझ मद्दत गरिरहेको आएको थियो। 11, 12 अनि 2 वर्ष नै यो आफ्नै सानैदेखि पढेको स्कुल जसरी सरहरूले मलाई व्यवहार गर्नुभएको थियो। अनि अब आज यो सम्मान कार्यक्रममा आउँदा अब मलाई अझ हौसला मिलेको छ। अब भोलिका दिन अब राम्रो गर्ने अनि यो स्कुलको नाम अझै उचाइमा पुर्याउन सक्छु कि भन्ने भित्रबाट हौसला आएको छ। त्यसपछि तपाईँहरू अब कोही तपाईँहरू पनि चाहनुहुन्छ आइओईमा नाम निकाल्नु भनेपछि अब पढ्न सुरु गर्नु होला। अरू त धन्यवाद यति भन्न चाहन्छु।
यो खुसीको क्षण हो र हाम्रा लागि साउथ एसियनले गरेको उपलब्धि हो। यसलाई हामीले चाहिँ गुणस्तरीय शिक्षाको रूपमा लिएका छौँ। र योभन्दा अगाडि पनि हाम्रा नानी बाबुहरूले त्यो पुलचोक क्याम्पसमा, तपाईँहरूलाई थाहा पाउनुहुन्छ, काठमाडौँ पुलचोकमा भर्ना हुनका लागि अथवा त्यहाँ पढ्नका लागि लाइन लागेर गएका हुन्छन्। नेपालभरिका दसौँ विद्यार्थीहरूको इन्ट्रान्समा होइन टप 100 भित्र पर्न, 65मा पर्न सफल हुनका विश्वास भाइलाई बधाई दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु साउथ एसियनको तर्फबाट। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने सफलताले हामीलाई पछ्याएको हुन्छ, हामीले त्यो सफलता लिन जान्नुपर्छ। सफलताका लागि हामी अगाडि बढ्नुपर्छ, कसिनुपर्छ, लाग्नुपर्छ। हेर्नु त विश्वासको एउटा चाहिँ विश्वास रावतले विश्वास दिलाए, मिहिनेत गरे, हरेक रात दिन दुःख गरे, मिहिनेत गरे, आज त्यो सफलताले थुप्रै पैसा बचायो। फुल स्कलरसिपमा सरकारी कोटामा पढ्न सफल भयो, फुल स्कलरसिप हो। तपाईँहरू थाहा पाउनु भएको छ, बोर्डिङबाट आउँदैन भन्नुहुन्थ्यो नि, देख्नुभयो त आँखा अगाडि ज्वलन्त उदाहरण छ। मिहिनेत सबैभन्दा ठुलो कुरो हो। नानी बाबु, हामीले के भन्न चाहन्छौँ भने आफूले मिहिनेत गर्यो, दुःख गर्यो भने, दुःख र मिहिनेत गर्ने पढ्ने मान्छेलाई साउथ एसियनमा पैसा पर्दैन है, नपढ्नेका लागि पैसा लाग्छ। यदि हामीले भनेका छौँ, घोषणा पनि गरेका छौँ अगाडि, साउथ एसियनमा एसीमा ए प्लस ल्याएको विद्यार्थीले पैसा तिर्नु परेको छैन। यहाँहरूलाई थाहा छ, अहिले झन्डै 80-82 जना चाहिँ विद्यार्थी हुनुहुन्छ, उहाँहरूले पैसा नतिरिकन पढ्नु भएको छ, ए प्लस ल्याउनु भएको थियो। 11 क्लासमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट म भन्न चाहन्छु, ए प्लस ल्याउनु भयो भने मासिक तिर्न पर्दैन, भर्ना तिर्न पर्दैन है। तपाईँहरू ए प्लस ल्याइदिनुहोस्। त्यसपछि गएर तपाईँहरूको चाहिँ ए ल्यायो भने भर्ना कति तिर्न पर्दैन होइन, त्योभन्दा तल नपढ्नेलाई विषय लाग्नेलाई त पैसा लाग्छ नै। त्यो मात्र होइन, साउथ एसियनले 12 क्लासमा ए प्लस ल्याउने जति पनि भाइ बहिनीहरू छन्, अहिले 12मा गएका सबै भाइ बहिनीलाई ल्याइदिनु न, 300-400 विद्यार्थी हुनुहुन्छ, चारैजनाले ए प्लस ल्याउनुहोस्, हामी दिन तयार छौँ। ए प्लस ल्याइदिनुहोस्। ए प्लस ल्याउने जनै विद्यार्थी 10,000 रुपियाँ घोषणा गरेको छ र हामीले अस्ति लाइन ल्याएर दिएका पनि थियौँ। विद्यार्थी भाइ बहिनीहरूले मिहिनेत गरिदिनु पर्यो, ल्याइदिनु पर्यो। र अर्को, हामीले कर्णाली प्रदेशमा टपेको विद्यार्थी अथवा चाहिँ हामीले खोजी पे ल्यायो भने 2 लाख घोषणा छ, यहाँहरूले दुःख गर्नुहोस्, ल्याइदिनुहोस्। 2 लाख हामीले घोषणा गरिबसेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले विनम्र अनुरोध के गरेँ भने तपाईँहरू दुःख गरिदिनुहोस्, पढिदिनुहोस्, आमा बुवाको सपना पुरा गरिदिनुहोस्, हाम्रो सपना पुरा गरिदिनुहोस्। र तपाईँहरूको मिहिनेत आज थोरै समय 6 घन्टा मिहिनेत गर्नुभयो, दुःख गर्नुभयो भने भोलि सुखका दिन आउनेछन्। आज 6 घन्टा रमाउनु भयो भने भोलि त्यो दिन त्यो 13 घन्टा पसिना चुहाउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारण आजको मेहनत, आजको दुःख, आजको भनौँ न कडा कडा मेहनतले गर्दा भोलि तपाईँहरूलाई सम्मान मिल्नेछ होइन, राम्रो हुनेछ। यो कुरालाई मध्यनजर गर्नुहोला, विशेष पढाइमा ध्यान दिनुहोला। यहाँहरूले पढाइ मात्र नभएर विद्यालयमा अनुशासनका कुरालाई पनि ध्यान दिनुहोला। विद्यालयले लगाएका नियमहरू मानिदिनुहोला, अनुशासनमा बसिदिनुहोस्, पढिदिनुहोस्, लगनशील भइदिनुहोस्। र पढ्दाखेरि मैले यहाँलाई के भने भने रुटिन बनाउनुहोस्, एउटा रुल बनाउनुहोस् के म गरेरै छाड्छु, यो संसारमा सबैले गर्छन्, मैले नगर्ने के छ, विश्वास रावतले गरेको छ, मैले गर्न सक्दिनँ भनेर लाग्नुहोस् न, अठोटका साथ जानुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूले चाहिँ दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो भने तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले मिहिनेत गर्न पर्यो, यसरी पढ्न पर्यो, पढ्न सधैँ विद्यालय आइदिन पर्यो, त्यसपछि सरले भनेका कुराहरू रिपिट गरिदिन पर्यो, पढिदिन पर्यो, घरमा दोहोऱ्याइदिन पर्यो, तेह्राइदिन पर्यो। एकचोटि सम्झिनुहोस् त, आज विश्वास राउतका आमा कति खुसी हुनुहुन्छ अगाडि। यदि तपाईहरुले पनि यस्तै गरी मिहिनेत गरेर राम्रो नतिजा ल्याएर तपाईहरुको आमा बुवालाई यसरी सम्मान गर्न पाइयो भने त्यो दिन कति राम्रो होला। त्यसकारण तपाईहरुले आफ्नो आमा बुवा, आफ्नो लागि र विद्यालयका लागि कडाभन्दा कडा मिहिनेत गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस् र मैले पनि यो ल्याएर छाड्छु, म पनि अब यो गर्छु भन्ने अठोटका साथ अगाडि बढ्नुहोस्। यो मात्र होइन, तपाईहरुले थाहा पाउनु भएको छ जीएस कलेजको अहिलेको चाहिँ बीबीएस फोर्थ इयरको रिजल्टमा चिरञ्जीवी चौधरीले नेपाल थर्ड भएको तपाईहरुलाई थाहा छ। नेपाल थर्ड यहाँभन्दा अगाडि दुईजना विद्यार्थीभन्दा अगाडि छ, नेपाल थर्ड भएको छ। कर्णाली प्रदेश प्रथम, लुम्बिनी प्रदेश प्रथम, सुदूरपश्चिम प्रदेश प्रथम भएका छन्। चिरञ्जीवी भाइलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। त्यसकारण तपाईहरुका कोही बीबीएस पढ्ने भाइ बहिनीहरूले कोही छन्, दाइ दिदीहरू कोही छन् भने पनि बीबीएस पढ्न यहाँ ल्याउनु। बीबीएस फर्स्ट इयरको भर्ना खुलेको पनि मैले जानकारी गराएँ। यो कुरालाई विशेष ध्यान दिनु पर्ला। र हाम्रा अर्को चाहिँ भाइ दर्पण साईको पनि नाम निस्केको छ होइन, उहाँलाई आज अब यहाँ हामीले यहाँ आएका छैनन्, उहाँको पनि नाम निस्केको छ। उहाँ पनि अब हामी कुन दिन हुन्छ बोलाउँछौँ उहाँलाई पनि। त्यसपछि हाम्रो प्राइसा चौलागाईको पनि नाम निस्केको छ। त्यसपछि हाम्रो चाहिँ आयुष खरेलको पनि नाम निस्केको छ है। उहाँहरूलाई पनि हामी यस्तै बोलाएर सम्मान गर्नेछौँ र उहाँहरूलाई पनि एकदम तपाईँहरूले ताली बजाएर बधाई दिन म अनुरोध गर्छु। ल ताली बजाएर सम्मान गरिदिनुहोस्, बधाई दिनुहोस्। सम्पूर्ण सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू लगनशील भएर पढिदिनुहोस् है। पढ्नका लागि मैले भने साउथ एसियनमा पैसा लाग्दैन, ग्रेड ल्याएर देखाउनुहोस् न होइन। सर म ल्याएर देखाउँछु भन्नुहोस्, मिहिनेत गर्नुहोस् है त। ल यति भन्दै विश्वास भाइलाई मुरी मुरी बधाई दिन चाहन्छु, उहाँको आमालाई म बधाई दिन चाहन्छु। हामीले विश्वासलाई गर्न सक्ने सहयोग गर्ने पनि भए हामी गर्नेछौँ। त्यसकारण चाहिँ उहाँको उज्जवल भविष्यको विद्यालयले कामना गर्न चाहन्छ। यति भन्दै आज कार्यक्रमै समापन भएको घोषणा गरे। जय सासा, जय ज्ञान सिद्धि।
जो विद्यार्थी पढ्छ उसले पढ्नको लागि आगामी दिनहरूमा पैसा लाग्दैन। यहाँहरूले 11मा एडमिसन गर्दा तपाईँहरूको जिपिए अनुसार स्कलरसिप प्रोभाइड गरेको जानकारी यहाँहरूलाई छ। ए प्लस ल्याएको विद्यार्थीले मासिक शुल्क लाग्दैन र एडमिसन फी पनि लाग्दैन, जुनसुकै फ्याकल्टीमा पनि। ए ल्याएको विद्यार्थीहरूलाई 50-50% डिस्काउन्ट छ र बी प्लस ल्याएको विद्यार्थीहरूलाई 25% डिस्काउन्ट छ मासिक शुल्कमा र एडमिसन फीमा। त्यसै गरी कक्षा 12मा ए प्लस ल्याएको विद्यार्थीहरूलाई हामी कुनै पनि शुल्क लगाउँदैनौँ, एडमिसन फी लाग्दैन, मासिक शुल्क लाग्दैन। ए ल्याएको विद्यार्थीहरूलाई एडमिसन फीमा छुट छ, मासिक तिर्नुपर्छ, त्योभन्दा मुनि सबै तिर्नुपर्छ। त्यसै गरी कक्षा 12मा ए प्लस ल्याएको विद्यार्थीहरूलाई हामीसँग यहाँ जिउँदो उदाहरण विश्वास रावत हुनुहुन्छ। उहाँले 3.62 ल्याएर साइन्स फ्याकल्टीबाट बायोलोजी र अप्सनल म्याथ लिएर +2 अध्ययन गरी 3.62 जिपिए ए प्लस ल्याएर पास हुनुभयो र अघिल्लो लगभग 15-20 दिन अगाडिको सम्मान कार्यक्रममा रु 10,000 पनि विद्यार्थी विश्वास रावतले सम्मान स्वरूप पाएको जानकारी गराउन चाहन्छु।